खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
खनाल सर, यो धादिङमा चाहिँ यो गणेश हिमालमा चाहिँ पहिरो गयो, मान्छे बेपत्ता छन्, यहाँनिर सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेछन्, त्यहाँ के चाहिँ हुनसक्छ?
होइन, त्यो स्काभेटर सहित चाहिँ नि अब त्यहाँ 3 जना लापत्ता भएको छन् होइन।
हजुर।
अब यो तपाईँको चाहिँ सशस्त्रले पनि हेलिकप्टरबाट चाहिँ उद्धार चाहिँ गर्ने प्रयास गरे हो मैले अहिलेसम्मको अपडेटमा है। अब यहाँनिर के छ भन्दाखेरि त्यो अधिक दोहनको कारणले चाहिँ त्यस्तो हुनसक्छ त्यहाँ। र एउटा कुरो के विचार गरौँ भन्ने हामीले त्यो गणेश हिमालको महत्त्व के हो त्यो बुझौँ पहिले। त्यहाँ चाहिँ ठ्याक्कै हेर्नुहोस् है, म अस्ति गत्राङसम्म चाहिँ पुगेँ होइन। त्यहाँ तपाईँको चाहिँ त्यो रुबी भ्याली भन्ने ठाउँ छ कि, त्यो चाहिँ तपाईँको रुबीको अथाह खानी भण्डार भएको ठाउँ हो त्यो। तपाईँको चाहिँ नागरिक दैनिक थाहा छ तपाईँलाई? पत्रिका नागरिक दैनिकको सहप्रकाशन शुक्रबार भन्ने एउटा साप्ताहिक आउँछ कि, शुक्रबारमा चाहिँ नि युवराज पारसको चाहिँ नि सहयोगीसँगको चाहिँ एउटा अन्तर्वार्ता मैले पढेको थिएँ।
थाहा छ, थाहा छ।
के गर्दैछन् त पूर्व राजा युवराज होइन, पूर्व तपाईँको चाहिँ नि युवराज, यो पूर्व अनि म कन्फ्युज हुन्छु, म युवराज नै भनेर सम्बोधन गर्छु होइन। ब्याङ्ककमा भन्दाखेरि चाहिँ त्यही हुन्थ्यो अरे, युवराज पारसलाई चाहिँ जति बेला पनि देश र जनताको मात्रै चिन्ता के। जस्तो त्यहाँ गणेश हिमालमा रुबीको चाहिँ अथाह भण्डार छ, त्यसलाई उत्खनन गरौँ होइन, त्यसलाई प्रशोधन गरौँ होइन, अथवा के गर्दा चाहिँ नि उचित हुन्छ हुने हो त्यो रुबीलाई, त्यसलाई विदेश निर्यात गरौँ।
छ।
त्यसो गर्दाखेरि नेपाली जनताको चाहिँ आर्थिक स्तर चाहिँ होइन उकासिन्छ। त्यसको लागि मुलुकमा राजसंस्थै चाहिन्छ भन्ने पनि होइन, कङ्ग्रेस कम्युनिस्ट जसले गरे पनि हुन्छ, तर गर्नु पर्यो।
होइन।
भनेपछि त्यहाँ लगभग लगभग त्यो भ्यालीमा तपाईँको चाहिँ नि जति पपुलेसन छन् नि बिचरा ती सोझा सादा अनमोल, हेर्नुहोस् है, तपाईँको चाहिँ नि अनमोल चाहिँ नि तपाईँको चाहिँ अमूल्य सम्पदाको चाहिँ नि धरतीमा बसेका छन् बिचरा त्यहाँका जनताहरू। रोग शोक र भोकले अहिले पनि चाहिँ तपाईँको चाहिँ अभावमा खड्किया छन्।
छन्।
ती बिचरा सोझा जनताहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले लगभग लगभग 100% इसाई बनाइसके जस्तो छ
कसले?
यो व्यवस्थाले। किन भन्दाखेरि तपाईँको संसारमा जहाँ जहाँ खनिजका चाहिँ नि तपाईँको चाहिँ नि स्रोत हुन्छन् नि, त्यहाँ कम्युनिस्ट क्रिस्चियन त छिरिहाल्छ होइन।
सम्बन्ध चाहिँ के त छ त्यहाँका जति पनि मानिसहरूलाई क्रिस्चियन बनाइयो भन्नुभयो नि, सम्बन्ध चाहिँ के छ?
हो, बुझ्नुभयो, त्यो आफ्ना भयो नि त। जस्तो त्यहाँ नयाँ मान्छे तपाईँ हामी कहाँ सिटिमिटी जान पाउँछौँ त त्यहाँ?
ए।
यहाँ त बिरानो भइसकेको छ त भूभाग, भूभाग हाम्रो, तर नयाँ मान्छे नौला मान्छेहरू त्यो त तपाईँको अफताब आलम कि के अरे त्यहाँ रौतहट, उनको गाउँमा पनि त त्यो जुन विस्फोट गराएको थियो नि इँटाभाटामा हाले कि, त्यहाँ पनि नयाँ मान्छे गयो भनेदेखि सिटिमिटी तपाईँको चाहिँ त्यो गाउँमै प्रवेश गर्न पाइँदैन कि, उनका कार्यकर्ताले त्यो छेक्छन्, हो त्यस्तै हुन्छ त्यहाँ पनि।
हजुर।
भनेपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कति चाहिँ तपाईँको चाहिँ चोरी भयो होला त्यहाँबाट हाम्रा अमूल्य सम्पदाहरू होइन, त्यो रोक्ने कसले, यो केही हिसाब किताब छैन हेर्नुहोस्। त्यसो भए हुनाले र दाङको चाहिँ तपाईँको अमूल्य तपाईँको चाहिँ नि अर्को छ अरे त्यहाँ युवराज पारसकै चाहिँ त्यो उद्धृत गरेर चाहिँ समाचार आएको थियो होइन। त्यहाँ सल्यानमा हो या दाङमा हो तपाईँको चाहिँ त्यो एक किसिमको पत्थर छ अरे क्या त्यहाँ, त्यो पनि अमूल्य, त्यसलाई राम्रोसँगले प्रशोधन गरेर चाहिँ निर्यात गर्ने पैसा कति हो कति के हामीसँग। भनिसके पछाडि जनताको जीवन स्तर उकास्नु पर्ने ठाउँमा सीमित चाहिँ नि तपाईँको चाहिँ नि देशद्रोहीहरूलाई शासन सत्तामा राखेर हामीलाई दोहन गरेका छन् र हामीलाई हर दिन कङ्गाल बनाइराखेका छन्। अवस्था त्यो छ र गणेश हिमालको चाहिँ महत्त्व चाहिँ त्यो हो कि। र जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ युरेनियमका कुराहरू पनि आउँछन्। 2018 सालमा रसियासँग समन्वय गरेर राजा महेन्द्रले त्यहाँ मनाङ मुस्ताङका चाहिँ त्यो युरेनियम पनि प्रशोधन गरेर चाहिँ निर्यात गर्ने योजना चाहिँ भएको रहेछ। तर समस्या कहाँनिर पर्यो भने त सेक्युरिटीको समस्या भयो कि। हामीसँग यस्ता चाहिँ तपाईँको चाहिँ यो विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ होइन धातुहरू होइन अमूल्य अमूल्य सम्पदाहरू धेरै छन्। जस्तो तपाईँको चाहिँ तामा खानी तपाईँको यहीँ ललितपुरमा छ नि त, यो प्युटार एरियातिर व्यापक छ, फलाम खानी छ त्यहाँ, तपाईँको चाहिँ राङको खानी छ। अब ती तपाईँको चाहिँ त्यो जुन गणेश हिमालको आसपास त्यहाँ तपाईँलाई अचम्म लाग्ला, म त पुगेको छु नि त मेटल कम्पनी कि, त्यो त 46 साल पछाडि त यिनीहरू पोलेर खाइहाल्यो धेरै होइन। त्यहाँको चाहिँ तपाईँको चाहिँ जस्ता र सिसा तपाईँको चाहिँ त्यहाँ उत्खनन गर्ने हो भने नि कति हो कति, तपाईँको रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक होइन लगायतका चाहिँ आसपासका चाहिँ तपाईँको चाहिँ 12-15 जिल्लाका चाहिँ युवाहरूलाई हामीले त्यहाँ रोजगार दिन सक्छौँ होइन।
सक्छौँ।
अब यिनीहरूले चाहिँ के गर्छन् भने रोजगार पाउने युवालाई खाडीमा पठाएका छन्, यहाँकालाई इसाईकरणले चाहिँ तपाईँको चाहिँ समाप्त पारिदिएका छन् र बाँकी भएकालाई चाहिँ काङ्ग्रेस कम्युनिस्ट बनाइदिएका छन् र बेरोजगार उत्पादन गर्ने कारखाना बनाएका छन् नि त नेपाललाई। अब यिनीहरूले महत्त्व बुझेनन् होइन।
त्यही भएर यिनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि राजा हुन्जेलसम्म पाइँदैन, एक उता आऊ न आन्दोलन गर, कति पैसा चाहिन्छ ल भनेर यिनीहरू चाहिँ विदेशीको पैसाको चाहिँ तपाईँको दबाब र प्रभावमा परेर यिनीहरू चाहिँ राष्ट्रमाथि घात गरिरहेका छन्। हेर्नुहोस्, हामी आफै तपाईँको चाहिँ खर्बपति छौँ भने कि अनि तपाईँको 55 अर्ब भनेर चाहिँ यिनीहरू हात जोडेर बसिरहेका छन्। अवस्था त्यो छ कि। त्यहाँ तपाईँको चाहिँ गिरिजाले नै आत्मकथा पढ्दैनन् काङ्ग्रेसीहरू। मैले युरेनियम चाहिँ तपाईँको चाहिँ तस्कर गरेको छु भनेर गिरिजा स्वयंले स्वीकारेका छन् त। भनेपछि हामीसँग यत्रो चाहिँ अनमोल चाहिँ तपाईँको साधन हुँदा हुँदै अहिले हेर्नु तपाईँलाई अचम्म लाग्ला, खनालले त्यसै चाहिँ नि भन्छ, त्यसै भन्छ। 2 खर्ब हामी व्यापार घाटामा गएका छौँ, मुलुकको 2 खर्ब
2 खर्ब मुलुकको अर्थतन्त्र।
मुलुकको अर्थतन्त्र चौपट भएन। अब अहिले तपाईँको चाहिँ ब्याङ्कसँग सामान्य पैसामा पैसै छैन भन्छ। अनि ब्याङ्कहरू पनि कस्ता भए थाहा छ यो मुलुकका ब्याङ्कहरू, जुन उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने ठाउँमा के गरेका छन् भनेदेखि तपाईँको घर, जग्गा, गाडी र सेयरमा लगानी गरेका छन्।
कस्ता भए?
अनि अप्राकृतिक हिसाबले चाहिँ तपाईँको चाहिँ जग्गाको मूल्य चाहिँ कृत्रिम चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि बढ्यो कि। हिजो चाहिँ माओवादीहरूले लुटेका पैसा पनि जग्गामा, ब्याङ्कले पनि जग्गामा, अनि बाहिर बसेर चाहिँ दुःख गरेर आउनेले पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जग्गामा।
जग्गामा। जग्गामा।
अस्वाभाविक चाहिँ मूल्यवृद्धि हो नि त यो जग्गाको यो। अनि कुन जग्गामा तपाईँको चाहिँ खेती गर्ने, कुन जग्गामा बस्ती बसाउने, पृथ्वीनारायण शाहको दिव्य प्रदेश पढ्दैदेखि त अलिकति घैँटामा घाम लाग्थ्यो होला, मान्छे भए पो भन्नु।
लाग्थ्यो।
अवस्था त्यो छ कि अहिले।
खनाल सर, तपाईँ राजावादीहरू आजभोलि खुब हौसिनु भएको छ नि, किन खनाल सर?
कुन राजावादी केमा होस् मलाई चाहिँ थाहा छैन, तर हो त्यो उस होइन, त्यो चाहिँ यिनीहरूलाई के भएको छ भने त्यही भएर त यी राजावादी नै होइनन् भनिरहेको छु मैले।
होइन, आजभोलि अलिकति हौसेको देखिन्छ सामाजिक सञ्जालतिर।
यिनीहरूलाई चाहिँ नि हौसाइको कारण सुन्नुहोस्, मैले यसो बुझेअनुसार नि राष्ट्रपति भण्डारी त्यहाँ सिंहदरबार अगाडि होइन मुलुक निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आइन् भनेर यिनीहरू दङ्ग छन्। अब ल्याउँछन् राजा भनेर त आफ्नो कर्मले गर्नु छैन, अर्काले ल्याइदिएला र खाउँला, अर्काले पकाइदिन्छ भात थालमा पस्किदिन्छ र खाउँला भनेर बस्ने पनि काहीँ राजावादी हुन्छन्। र अर्को कुरो विचार गर्नुहोस्, मलाई त यति लाज भयो, यति चाहिँ हिंताबोध भयो त्यहाँ, मुलुक निर्माता होइन यिनीहरू राष्ट्रपिता भनेर भनिरहेछन्। राष्ट्रपिता राजा त्रिभुवन हो भन्ने कुरो नि थाहा छैन बिचरा कतिपय राजावादी भन्नेहरूलाई। र मुलुक निर्माताको शालिगमा तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्र आउँदाखेरिको त्यहाँ हेर्नुहोस् है त्यो दृश्य, त्यो तपाईँले नि हेर्नुभयो होला फुटेज, भिडियो फुटेज होइन।
हेरेँ हेरेँ, भिडभाड थुप्रै थियो।
अब सुन्नु न, भिडमा यसो हो नि त कुरो, राजा आइसके पछाडि मलाई के लागेको थियो भने त्यो भिड सभ्य छ, किनभने हामी अरूलाई गाली गर्नुभन्दा अगाडि हामी कति ठिक छौँ भन्ने त हुनु पऱ्यो नि त।
सभ्य छ। हो हो हो।
कमसेकम राजा आइसके पछाडि त छोडिदिनु पर्ने हो नि त त्यहाँ होइन। राम्रोसँगले त्यो माल्यार्पण गर्ने चाहिँ नि अवसर हामीले चाहिँ होइन त्यो दिनु पर्थ्यो। सेक्युरिटी त तपाईँको चाहिँ नि जनताले दिइराखेका छन् नि त होइन। पुरै चाहिँ त्यो ठाउँ खाली गरिदिए भए सायद राजाको पनि केही सन्देश सुन्न पाउँथ्यौँ कि भन्ने हिसाबले म दङ्ग पारेर तपाईँको चाहिँ छेउपट्टि बसेको थिएँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो, ठिक छ प्राणभन्दा प्यारै त्यो संस्था, गरिमामय संस्था, राष्ट्रको धरोहर। अब नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछन् भने अनि त्यहाँ त्यो मलाई के लाग्यो भनेदेखि म पनि छु, म पनि छु भनेर चाहिँ त्यो अनुहार देखाउनको चाहिँ त्यो भिडभाड भयो कि चाहिने भन्दा बढी। किनभने हामीले जुन उद्देश्यका साथ त्यहाँ हामी भेला भएको थियौँ नि होइन, त्यहाँ त त्यो भएन नि त आखिरी। त्यहीँबाट चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन सक्थ्यो। यी कुरामा हामीले किन विचार पुर्याएनौँ?
सम्बोधन हुने वातावरण चाहिँ राजावादीले नै दिएनन् भन्ने कुरा तपाईँको।
भाँडभैलो भएन त। अनि त कराएको छ कराएको छ कराएको छ कराएको छ, अलिकति ठाउँै तपाईँको क्लियर हुनुपर्छ भने कि। अनि त्यहाँ चाहिँ नि राजाले चाहिँ नि त्यहाँ होइन दुई शब्द बोलिदिया भए।
अनि तपाईँ गएर त्यहाँनिर यसो अलिकति तपाईँ त भाइरल मान्छे, सबैले राजावादी बाजे भनेर नि चिन्छन् तपाईँलाई होइन, तपाईँले नि गएर यसो भिडभाडलाई ल है अब यहाँ राजा साहबको चाहिँ उहाँलाई चाहिँ दुई शब्द चाहिँ बोल्ने अवसर दिनु, बोल्नको लागि चाहिँ हामीले प्रेरित गर्नुपर्छ, ल यसो मिलाउँ है भनेर भन्न सक्नु भएन?
सुन्नु न, कसलाई भन्नु, त्यो भिडमा कसले सुन्छ?
तपाईँलाई त सबैले चिन्छन् भने मान्थे होला नि त तपाईँले भने।
सुन्नु न, मैले त भने ए यो भिडभाड नगरिदिउँ है, यो राम्रो होइन है, राम्रो होइन भनिरहेको छु मैले।
अँ अँ
त्यो एकजना सही साहब हुनुहुन्थ्यो, ठ्याक्कै मैले उहाँको नाम बिर्सेँ, कस्तो राम्रो कुरा गर्नुभयो भने उहाँले,
अँ
तपाईँहरूको यो आफ्नै कार्यक्रम हो, भिडभाड नगर्नुहोस् है, यो नगर्नुहोस् है, नियन्त्रणभन्दा बाहिर नजाओस् है भिड भनेर भन्दाखेरि कति मलाई खुसी लाग्यो।
अँ अँ अँ
आफ्नै कार्यक्रम छ अनि आफैले डिस्टर्ब गरिदिने भने कि यो बुझ्नै सकेनन् कि साथीभाइहरूले। विरक्त लाग्दो चाहिँ पक्ष चाहिँ त्यो छ।
खनाल सर, अब हामी यो मुलुकको अर्थतन्त्रतिर जाउँ भनौँ न। अब अहिले मुलुकको अर्थतन्त्रको अवस्था अहिले समग्र कसरी निहाल्नु भएको छ र लकडाउनको पनि हल्ला छ, अब चाँडै लकडाउन हुने, अब कतिपय विद्यालयहरू त बन्द पनि भइसकेका छन्, के छ?
होइन, यो त तपाईँहरूलाई नयाँ कुरै भएन नि, मैले भनिदिएकै थियो, पत्याउँदैनन्, कुरा बुझ्नु भएन। मैले के भनेको थिएँ भनेदेखि 27 गते राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती होइन, यिनीहरूले त्यसलाई डिस्टर्ब गर्नका लागि 25 गते नै यिनीहरूले चाहिँ केही न केही नाटक गर्छन् भनेको थिएँ मैले, होइन।
पृथ्वी जयन्ती,
अब तपाईँ आफै विचार गर्नुहोस् है, अब त्यहाँनिर तपाईँको चाहिँ नि 25 जनाभन्दा बढी होइन जम्मा नहुने आदि इत्यादि के के छ नि त। अब यी अपराधीहरूले चाहिँ नि त्यही गरिदिए कि। अब अहिले तपाईँको चाहिँ नि लकडाउन भनेका छन्, मुलुक चाहिँ नि मैले अघि नै निवेदन गरिसकेँ 2 खर्ब चाहिँ घाटामा गइसकेको छ। अब अहिले पनि फेरि चाहिँ यिनीहरू लकडाउन, यो के हो भने कि लकडाउन, जबकि तपाईँको चाहिँ नि के छ भन्दाखेरि यी अपराधीहरूका हरेक दलका चाहिँ नि 10 लाख हामीले चाहिँ नि उफार्यौँ भने हो कि होइन केपी शर्मा ओलीले चितवनमा। अनि त्यहाँ तपाईँको चाहिँ नि प्रज्ञा भवनमा चाहिँ सम्मेलन गरे होइनन् प्रचण्डहरूले, त्यो राजा महेन्द्रले बनाएको चाहिँ नि त्यो भवनमा यी मुखियाचाहरू अहिलेसम्म आफूले गर्ने कार्यक्रम बनाउन सकेका छैनन्, तिनै राजाले चाहिँ बनाइदिएको उसमा गरेका छन् होइन। अनि राजतन्त्र मुर्दाबाद भनेर चाहिँ छौडा निकालहरू चाहिँ तल उफार्छन् है, आतङ्ककारीहरूको त त्यो छ नि त नौटङ्की। भनिसके पछाडि अब यिनीहरूले पो मुलुक लुटेका छन्, जनता चुसिया छन्। तपाईँ हामी सर्वसाधारण जनताले के गरेर चाहिँ हातमुख जोड्ने भने कि यहाँ, ल भन्नुहोस् त, उपाय केही छ त? अनि हामीलाई नि लकडाउन, हामीलाई मात्रै लकडाउन, अनि उनीहरू जति भिड हुँदाखेरि पनि उनीहरूलाई नलाग्ने नसर्ने, यो कस्तो कोरोना हो यो? अब यहाँ त समस्या कस्तो भयो भनेदेखि राष्ट्रको चाहिँ नागरिकता गोजीमा बोक्नुभन्दा पनि नि नराजी, सुन्नुहोस् है, एउटा कुनै पनि चाहिँ त दलको चाहिँ नि तपाईँको सदस्यता जुन हुन्छ नि त्यो पो बोकेर हिँड्नुपर्ने भयो त। अब त त्यसो गर्दा कसैले रोक्दा नि रोक्दैन रहेछ, कोरोना पनि सर्दो रहेछ। अवस्था त्यो छ। अर्थतन्त्र त तपाईँको लगभग लगभग यही व्यस्त रह्यो भने त टाटै हुन्छ। जस्तो यहाँ कतिपयले के भन्छन् भनेदेखि खनालजी राजसंस्था आउनु त ढिलो भयो होइन, अब यसरी त चल्दैन हो, यही भएको थियो। अफगानमा राजा फाल्दा गद गद हुने चाहिँ नि जुन जमात थियो नि हो तिनीहरू चेतेका थियो नि त होइन। पछि चाहिँ हमिद कारजाईले ल महाराज गतिमा अब चाहिँ सम्हाल्नु पर्यो भन्दाखेरि मेरो नियन्त्रणभन्दा बाहिर गइसकेको छ, मैले कहाँ सम्हाल्छु? अब भोलि चाहिँ यही रवैया र जनता चाहिँ तपाईँको चाहिँ जागरुक हुन सकेनौँ भनेदेखि त राजाले मात्रै थाम्न सक्छन् मुलुक। राजा र जनता भने त तपाईँको चाहिँ नङ र मासुको जस्तो अन्योन्याश्रित सम्बन्ध भयो भने पो राजाले पनि ल है भन्ने हो। अनि तपाईँको स्थिति नियन्त्रणभन्दा बाहिर गइसके पछाडि राजाले के गर्ने ल भन्नुहोस् त? राजालाई चाहिँ तपाईँको चाहिँ साथ र समर्थन गर्छु भनेकाहरू, भनिएकाहरू, कहलिएकाहरू अहिले कहाँ मरे ल हेर्नुहोस् त।
कहाँ मरे?
सबै चाहिँ तपाईँको हिजो के भन्छन्, सफल भयो भने चाहिँ सबै सफल अरे, असफल हुँदा राजा त असफल भयो नि अरे, त्यस्तो पनि हुन्छ। खाना पाउन्जेल चाहिँ ठिक राजा होइन, अनि राजाले चाहिँ हामीसँग सल्लाह नगरिकन फुत्ता हिँडो पो भन्छ, के गर्नु पर्छ रे? अनि यस्तै यस्तै वरिपरिका चाहिँ तपाईँको चाहिँ बुख्याताहरू जो थिए नि दरबारका धमिराहरू, अब यिनीहरू त तपाईँको चाहिँ पन्छाउँदै अगाडि बढ्ने हो कि। त्यो अवस्थामा पो ल है अब चाहिँ जनताले पनि बुझेछन् कुरो भन्ने चाहिँ राजालाई पनि महसुस भयो भने बल्ल, नत्र त आएर के गर्नु?
खनाल सर, भनौँ न अब पछिल्लो समय होइन, पूर्व राप्रपाका अध्यक्ष कमल थापाले होइन पार्टीमा चाहिँ मेरो विचार चाहिँ लागू भएनन् भने म त्यहाँ नरहन पनि सक्छु भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेछन् नि।
त्यो सुनेको थिएँ मैले एउटा अन्तर्वार्तामा। अनि के विचार अरे, कमल थापाले दिएका राय सल्लाह सुझाव अध्यक्षले चाहिँ नि मनन गरिदिनु पर्ने अरे भन्ने किसिमको आशयको आशा त्यहाँ। अनि कमल थापाको चाहिँ के चाहिँ तपाईँको चाहिँ के राय सल्लाह सुझाव मान्नु? ए राजेन्द्र, एजेन्डा चाहिँ राजतन्त्रको लि, सरकार चाहिँ गणतन्त्रको चला है भनेर भन्छन् कमल थापा। अझ लिम्बूको छोरीले झ्यान्जाला मान्दैन। अनि यस्ता मान्छेहरू त पार्टीमा बस्नु नबस्नुको के अर्थ? त्यही भएर मैले के भनिरहेको छु भने साथीभाइहरू जो राष्ट्रवादी साथीहरू हुनुहुन्छ सरसल्लाह गर्नुहोस्, त्यही पार्टीमा जानु। ढिलो चाँडो डिल्लीराम खनालको पनि भेट सम्भवतः त्यहीँ हुन्छ हो नि।
राप्रपामा
मैले के भनेको थिएँ भने कमाउ थापा जस्ता चाहिँ व्यक्तिहरूको चाहिँ चरित्र भएका व्यक्तिहरूले नेतृत्व गरुन्जेलसम्म म जाँदा नि जान्न भनेको थिएँ होइन। अब यहाँ चाहिँ हेर्नुहोस् है, अरू बेला कुनै कुराहरू उठाएनन्। अनि जब चाहिँ राजेन्द्र लिङ्देनले अनि तपाईँको चाहिँ पार्टीमा अध्यक्ष चाहिँ अब निर्वाचित गरायो नि त प्रतिनिधिहरूले, उता चाहिँ तपाईँको चाहिँ जग्गा काण्ड भनिदिएका छन्, कहिले के काण्ड भनेर चाहिँ मान्छे यहाँ उफार्ने काम भएको छ कि। राजेन्द्र लिङ्देनले कम चाहिँ दुःख गरेका छन् भने तपाईँको चाहिँ जुन अघि हेर्नुहोस् है, माओवादीहरूले पनि टार्गेट चाहिँ तपाईँको कसलाई गर्ने भन्दाखेरि राजेन्द्र लिङ्देनलाई झापामा। अनि उताबाट चाहिँ तपाईँको चाहिँ कृष्ण सिलौटो भन्ने चाहिँ अर्को चाहिँ कालो काङ्ग्रेस, उसले पनि चाहिँ टार्गेट गर्ने भनेको तिनै बिचरा राजेन्द्र लिङ्देनलाई। उनी आफू चाहिँ तपाईँको चाहिँ पूर्वमा कम सक्रिय भयो हुन् त। ओहो, जनताको पनि माइक्रोमा चाहिँ ड्राइभर खलासी भएर हिँडे मान्छे, त्यसो गर्दाखेरि त प्रत्यक्ष जनस्तरमा चाहिँ भिज्न पाइयो नि त। उहाँ तपाईँको चाहिँ मैले जुन भ्यालीको कुरा गरेँ नि, रुबी धादिङको रुबी, अब त्यहाँनिर तपाईँको चाहिँ नि यता रसुवामा पर्छ त्यो गतलाङ चाहिँ होइन। अब त्यहाँनिर चाहिँ तपाईँको मैले अस्ति पनि तपाईँलाई निवेदन गरेको थिएँ। अब यो घुमिफिरी फेरि प्रसङ्ग आउँछ, अघि प्रहरीको जुन सहस्रको मैले हेलिकप्टरबाट चाहिँ त्यो भनेको थिएँ नि, ठ्याक्कै अब कुरो आउँछ तपाईँको सेनामा। बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ जन्मदिनमा यो सेनाले चाहिँ दबाब दिन सकेन हेर्नुहोस् सरकारलाई। ए अरू कुरो हामीलाई थाहा छैन, त्यो गर्नु पर्छ बोले। अनि सेना देशको रहेछ, ल सुन्नुहोस् रहेछ तपाईँको चाहिँ नि त्यही ठाउँमा तपाईँको चाहिँ भिडियो हामीले चाहिँ तपाईँको प्रसारण गरेका थियौँ होइन। एकदम देश र जनताप्रति निष्ठा राख्ने भनेको त तपाईँको 46 पछाडि तपाईँको चाहिँ एकजना जम्मा सेनापति सचेत शमशेर जबरा।
सेनापति
अब राष्ट्रवादीहरूलाई त देख्ने हुँदैन आजको कार्यहरूले घरमा चाहिँ बम चाहिँ तपाईँको चाहिँ पड्काइदिएर त्यो जोरपाटीमा उहाँको धर्मपत्नीको हेर्नुहोस् त त्यो कान अहिलेसम्म राम्रो चाहिँ उहाँले सुन्नुहुन्न। यस्तो पनि चाहिँ जात्रा गर्ने। अनि सेना सेना रहेन, प्रहरी प्रहरी रहेन, कर्मचारी कर्मचारी रहेन, अदालत अदालत रहेन। अब बाँकी अब तपाईँ हामी पनि रहन्छौँ न यो ग्यारेन्टी छैन है, ढुक्काउनुहोस्। त्यसो भए हुनाले हामीले चाहिँ के बुझ्नु पर्यो भने यो मुलुकको चाहिँ नि इतिहास, यो मुलुकको चाहिँ निर्माण होइन, हाम्रा चाहिँ नि पुर्खाहरूको योगदान, यी सबै बिर्सिँदै गयो भने त तपाईँले आफूले आफूलाई बिर्सिन सक्नुहुन्छ कि। त्यसो भए हुनाले समग्रमा के छ भने देश र जनताका दुश्मनहरू जो जो छन्, जनताले नि अब चाहिँ जनस्तरबाटै तपाईँको चाहिँ नि अब होइन छानबिन गरेर जनता नै अब सङ्गठित भएर यी अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ नेटो कटाउन सकिएन भने नि तपाईँ हामी पनि कुनै दिन कहीँ कतै भेट भयो भने पूर्व राजा भन्दैछन् नि, पूर्व नेपाली बनाइन्छन् यिनीहरूले हामीलाई।
हस् खनाल सर, यहाँसँग निकै अहिलेको चर्चामा रहेका विषयहरूमा चाहिँ कुराकानी गरियो, समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।